नमस्कार। नायक अनमोल केसी र नायिका सुहाना थापाको अर्को फिल्मको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुस्। तेस्रो हप्तामा चलचित्र ए मेरो हजुर 3 को व्यापार सुखद छ। 2 हप्तासम्म आक्रामक व्यापार गरेको यो चलचित्रले नेपालबाट निर्मातालाई राम्रो नाफा दिइसकेको छ। विदेशको कमाई, डिजिटल राइट्स आदिले निर्माताले राम्रो रकम गोजीमा हाल्ने पक्का छ। यसैबीच यो चलचित्र सुपरहिट भएपछि नायक अनमोल केसी र नायिका सुहाना थापाको जोडी फेरि पनि चलचित्रको पर्दामा आउनुपर्छ भन्ने माग पनि बढ्दो छ। यसैबीच नायक अनमोल केसीले नयाँ चलचित्र कुनमा काम गर्छन् भन्ने चर्चा र अनुमान पनि चलचित्र बजारमा चलिरहेको छ। यसैबीच नायिका झरना थापाको एउटा स्ट्याटसले भने अझै कौतूहलता बढाइदिएको छ। झरनाले गत वर्षदेखि नै भागवत गीता नाममा चलचित्र बनाउने तयारी गरेकी थिए, तर ए मेरो हजुर 2 हिट भएपछि झरनालाई वितरकले नै यसको तेस्रो पाटो बनाउन दबाब दिएका थिए, जसकारण ए मेरो हजुर 3 बनेको थियो। तर अब भने झरना भागवत गीता बनाउन कस्किएकी छिन्। उनले सामाजिक सञ्जालमा नायक अनमोल केसी, नायिका सुहाना थापा र आफ्नो तस्बिर सेयर गर्दै मेरो भागवत र गीता भनेर लेखेकी छिन्। यसले पनि झरनाले यही चलचित्रमा अनमोल र सुहानालाई लिएर चलचित्र बनाउन लागेको बुझ्न सकिन्छ। बुझिए अनुसार नायिका सुहाना थापाको जन्मदिनमा यो चलचित्रको घोषणा हुनेछ। चलचित्रका लागि अनमोल केसीसँग कुराकानी अगाडि बढेको छ, तर अनमोल केसीसँग सम्झौता भने भएको छैन। अनमोलले चलचित्रमा खेल्ने सम्भावना प्रबल छ। तपाईहरुलाई के लाग्छ? चलचित्र भागवत गीतामा नायक अनमोल केसीले खेल्छन् या खेल्दैनन्? र तपाईहरु यो दुईटा जोडीलाई भागवत गीता चलचित्रमा देख्न चाहनुहुन्छ कि हुँदैन? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।